nepalnews.com. News from Nepal as it happens.
Nepali Congress छोटो एवं संक्षिप्त संविधानको पक्षमा नरहेको बताइएको छ। मंगलबार कांग्रेस संसदीय दलको कार्यालयमा बसेको कांग्रेस पदाधिकारीहरूको बैठकले समय थप गरेर संविधान निर्माण गर्नुभन्दा पनि सहमति जुटाएर तोकिएको समयमा नै संविधान निर्माण गर्नुपर्ने कुरामा कांग्रेसले जोड दिएको हो। नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले संविधान निर्माणमा राज्यको शासकीय स्वरूप, राज्य पुनर्संरचनाका आधार लगायत अन्य मुख्य विषयहरूमा मात्र पार्टीहरूबीच मतभेद रहेकोले यी कुराहरूमा सहमति जुटाउन सके पूरा संविधान नै तोकिएको समयमा बनाउन सकिने कांग्रेसको ठहर रहेको विश्वास व्यक्त गर्नुभयो।
आफ्नो पोजिसनमा त चाहिँ संविधान सभामा दुई तिहाई पुग्दै पुग्दैन। पहिलो त सहमति हो हैन, त्यो सहमति हुन नसके चाहिँ नि दुई तिहाई हो। त्यसकारण यो दुईटै हुन सक्दैन। यदि हामीले चाहिँ सहमतिको प्रयास छोड्यौँ भने त्यसो भएको हुनाले संविधानै बन्न सक्दैन। त्यस्तो अवस्थामा त त्यो अड्किन्छ गएर। त्यसो भएर त्यो नअड्कियोस् भन्नको लागि हामीले सहमतिको प्रयासलाई घनीभूत बनाउने प्रयासमा आज पनि निर्णय त्यही गर्यौँ।
बैठकमा नेता पौडेलले माओवादीसँग अझ बढी छलफल गरेर राज्य पुनर्संरचना आयोगलाई चाँडै पूर्णता दिनुपर्ने कुरामा नेपाली कांग्रेसले विशेष पहल गर्नुपर्ने निर्णय भएको भन्दै आयोग बिना संविधान निर्माण हुन नसक्ने बताउनुभयो।
माओवादीहरूसँग चाहिँ अझै पनि सहमति कायम गरेर राज्य पुनर्संरचना आयोग बनाउनुपर्छ, जसले गर्दाखेरिमा राज्यको जुन चाहिँ प्रदेशहरू निर्माण हो अनि सङ्घीय संरचनामा प्रदेशहरूको निर्माण गर्ने कुरामा अझ वैज्ञानिक, अझ व्यवहारिक र अझ वस्तुपरक बन्न सकोस्। त्यसको लागि चाहिँ नि आयोग चाहिँ संविधानले व्यवस्था गरेको बाध्यता पनि हो। आयोग नबनिकन संविधान पुरै हुँदैन। त्यसो भएर चाहिँ आयोग बनाउने सम्बन्धमा टिओआरको बारेमा जो त्यसको चाहिँ कार्यादेश हो, त्यसमा जो मतभिन्नता छ त्यसलाई चाहिँ अझ छलफल गरेर चाहिँ माओवादी एमाले सबै पार्टीसँग सहमति गरेर चाहिँ त्यो आयोग बनाउने।
बैठकमा संविधान निर्माणमा देखिएका विवादका विषयहरूमा आफ्नो स्पष्ट धारणा तय गर्ने एवं राज्य पुनर्संरचना आयोगको काम र क्षेत्राधिकारको विषयमा छलफल भएको थियो। कांग्रेस सरकार परिवर्तनको काममा नलाग्ने र अहिले एजेन्डा सरकार परिवर्तन पनि नभएको कांग्रेसले बताएको छ। बैठक भोलि पनि पुनः बस्नेछ। कांग्रेस संसदीय दलको कार्यालयमा बसेको कांग्रेस पदाधिकारीहरूको बैठक सम्बन्धी समाचार यति नै।
nepalnews.com.